नमस्कार, म उज्यालो महिला फडेरेसन बेलबारीको अध्यक्ष विमला सुवेदी। तीजको कार्यक्रममा हामीले पृथक खालको कार्यक्रम गर्न लागिरहेका छौँ। विकृति विसङ्गति हटाउँ, हामी आफैले संस्कृति जोगाउँ भन्ने नाराका साथ हामीले तीजको कार्यक्रम बेलबारी बहुमुखी क्याम्पसको प्राङ्गणमा सुपारी तथा फुलका बिरुवा रोपेर पृथक खालको कार्यक्रम, समाजमा सकारात्मक सन्देश जाओस्, यो विकृति विसङ्गति हटोस्, महिलाहरूको माथि गरिने अन्याय अत्याचारको अन्त्य होस् र हुँदा मात्र खानेहरूको लागि पनि तीजको चाड बनोस् र जहिले तहिले मासु भात खानेहरूको लागि मात्र होइन, हुँदा एक छाक जो गरेर ल्याएर खानेहरूको लागि पनि तीज एउटा चाड बन्न सकोस् भन्नको लागि समाजमा सकारात्मक सन्देश जाओस् भनेर यो कार्यक्रम हामीले यहाँ राखेका हौँ। यो कार्यक्रमले सकारात्मक सन्देश जान्छ कि भन्ने समाजमा हामीले आशा लिएका छौँ।
एकछिन अगाडि नआउनु है तपाईँ पनि।
मर्छन् कि सर्छन् सबैजनालाई हेर्नु यो सर्छन् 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 भन्नुपर्छ, सर्छन् भनेर रोप्या हो नि त।
अहिले चाहिँ तीजहरू कसरी भइरहेको छ भन्ने लाग्छ?
अहिले तीज भनेको 2 महिना 3 महिना अगाडिदेखि सुन, गरगहना, विभिन्न किसिमका फेसनेबल साडीहरू लाएर अनि धेरै महिलाहरू भेला भएर आफन्तकोमा एक दिन होइन महिना दिनसम्म चाड मनाएर मासु भात रक्सी खाएर होटलमा, रेस्टुरेन्टमा, पार्टी प्यालेसमा गएर मनाउने गरिएको छ। यो कुराको अन्त्य हुनुपर्छ, किनकि यस्ता कुराहरूले गर्दाखेरि हामी महिलाहरूमाथि हुन गइरहेका अन्याय अत्याचारहरू छन्। किनभने आर्थिक रूपमा महिलाहरू सबल नहुन्जेलसम्म यस्ता अन्यायहरू महिलाहरूले सहिराख्नुपर्छ। त्यसले गर्दा आर्थिक रूपमा चाहिँ हामी प्रबल बनौँ, यो कुराको यस्ता विकृति विरुद्धको हामी विरोध गरौँ भन्ने म एउटा अनुरोध गर्दै यो कार्यक्रम महिलाहरूको लागि तीज कार्यक्रम मात्रै नभएर विवाह, व्रतबन्ध, अरू दसैँ तिहार पनि एउटा संस्कृति जोगाउने चाड हो। यसलाई हामीले राम्रोसँग जोगाएर जाउँ, यसलाई पश्चिमेली ढाँचामा र विदेशीको ढाँचामा ल्याउन नखोजौँ भन्न चाहन्छु।
मैले रोपेको त मर्छ नि फेरि बिरुवा।
हाम्रो देशमा मौलिकता पनि अलिक हराउँदै गएको जस्तो लागेको छ मलाई, किनभने आफ्नो जाति भाषा पहिचान जुन थियो त्यो नभएर अहिले त्यसलाई पनि विभिन्न खाले विकृति ल्याएर हाम्रो समाजमा विकृति फैलाउने काम भइरहेको छ। पश्चिमेली विकृति ल्याएर, विदेशी विकृति ल्याएर फैलाउने काम भइरहेको छ।
कुमारी न्यौपाने भन्नु न।
हाम्रो कार्यक्रमले अब बुझ्नुभयो भने समाजका व्यक्तित्वहरूले, बुद्धिजीवी सर्कलले बुझ्नुभयो भने यो कार्यक्रमले सकारात्मक सन्देश नै दिन्छ भन्ने लागेको छ मलाई। तर अब जसले बुझ्नुहुन्न, जो खानामा र नाच्नमा मात्रै रमाउनुहुन्छ उहाँहरूका लागि यो कार्यक्रम मन नपर्ला। तर जसले आर्थिक रूपमा सबल बन्नुपर्छ, हामी संस्कृति जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ हाम्रो संस्कृतिको भन्न चाहनुहुन्छ, उहाँहरूका लागि चाहिँ यो कार्यक्रम सकारात्मक सन्देश नै जान्छ जस्तो लाग्छ मलाई।
अनुरोध गर्दछु। उज्यालो महिला फडेरेसन बेलबारीकी सचिव सपना काफ्ले बहिनी।
म समाजमा आमा दिदी बहिनी महिलाहरूमाथि भएको यो हाम्रो उज्यालो महिला फडेरेसनले गरेको एउटा लैङ्गिक हिंसा विरुद्धको कार्यक्रममा पनि हामी संलग्न भएका छौँ। हाम्रो मूल उद्देश्य पनि त्यही हो। तर हामीले तीजको पर्व पारेर यस्तो कार्यक्रम गरेका हौँ। अहिले चाहिँ हामी यो उज्यालो महिला फडेरेसन मार्फतबाट महिलाहरूमा हुन गइरहेको, देश विदेशमा जहाँ पनि महिलाहरूमाथि भइरहेको अन्याय अत्याचार, लैङ्गिक, नैतिक, सामाजिक, मानसिक जुनसुकै हिंसा होस्, त्यो आर्थिक त्यो हिंसालाई हामी अन्त्य गर्नतिर अगाडि बढिरहनेछौँ। त्यसको लागि हामीलाई सबैले साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दछु।
एउटा बीज रोपन गर्नुभएको छ, जुनले दुईटा कुरा प्रदान गर्छ, प्राकृतिक सुन्दरता प्रदान गर्छ र दोस्रो कुरा भनेको यो एउटा संस्थालाई चिरस्थायी रूपमा 50औं वर्षसम्म निरन्तर आम्दानी प्रदान गर्ने कार्य गर्ने यो सृजनात्मक कार्यको आयोजना गर्नुहुने, सोच राख्नुहुने र यसलाई सफल बनाउनुहुने यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यसको सुरुवात पनि एउटा पवित्र ठाउँबाट गर्नुभएको छ, एउटा विश्वविद्यालयको प्राङ्गणबाट गर्नुभएको छ र अब नामै विश्वविद्यालयको प्राङ्गणबाट भएको छ। अहिले विश्वभरि जुन हिन्दू संस्कारमाथि एक किसिमको प्रहार भइरहेछ, हामी आफैले यो संस्कारलाई अलिकति विकृत बनाइरहेछौँ। त्यो विकृत संस्कारलाई यो सन्देश विश्वभरि नै पुगोस्, किनभने हामी विश्वविद्यालयका प्राङ्गणमा छौँ र विश्वभरि नै पुगोस्, पुग्ने गरी यहाँहरूले सोचाइराख्नु भएको छ। त्यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले आजको यो कार्यक्रम मार्फत यहाँहरूले हामीले फुल र सुपारीका बिरुवा रोप्दैछौँ। करिब 100वटा सुपारीका बिरुवा छन् भने अहिले 100वटा सुपारीका बिरुवा हामीलाई सिम्पल सामान्य जस्तो लाग्छ, तर म भन्छु तपाईँहरूले 100वटा सुपारीको बिरुवा भनेको यो क्याम्पसमा शिक्षाको ज्योति फैलाउन वार्षिक 1 लाख रुपियाँको डोनेसन गर्दै हुनुहुन्छ, हैन? 1000 रुपियाँ एउटा सुपारीले दियो भने तपाईँले रोप्नुभएका 100वटा बिरुवाले कुनै कालखण्डमा 1 लाख रुपियाँ दिन्छ। यदि 50 वर्ष त्यो 1 लाख रुपियाँ आम्दानी दिइरह्यो भने आजको यहाँहरूको कन्ट्रिब्युसन पचासौँ लाखको कन्ट्रिब्युसन हो, यो सानोतिनो कन्ट्रिब्युसन होइन। अब दोस्रो कुरा, यहाँहरूले एउटा सुन्दरताको प्रतीकका रूपमा रहेको हाम्रो फुल बिरुवाहरूलाई यहाँ ल्याउनु भएको छ र यो सुन्दर कार्यक्रमको फैलावट, यसको सन्देश चाहिँ सुन्दर रूपमा सबैतिर जाओस् भन्ने सङ्केतका रूपमा यहाँहरूले ल्याउनु भएको जस्तो मलाई लाग्छ र त्यो सुन्दर सन्देश सबैतिर फैलिनका लागि सफल बनोस्। म यो कार्यक्रम मार्फत यहाँहरू सबैप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब यो तीज विशेष कार्यक्रमलाई मैले दुईटा अनुरोध मार्फत, किनभने हामी सबै तीजमा जोडिएका छौँ, काहीँ न काहीँ पुग्छौँ, माइती जान्छौँ, मामला जान्छौँ, दाजुभाइ इष्टमित्रकामा जान्छौँ। त्यसो हुँदा दुईटा सन्देश बेलबारी बहुमुखी क्याम्पसको तर्फबाट लगिदिन हुनका लागि पनि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। पहिलो सन्देश भनेको बेलबारी बहुमुखी क्याम्पस बेलबारीको एउटा मात्र उच्च शिक्षा प्रदान गर्ने संस्था हो, यसको विकल्पमा दोस्रो संस्था छैन, स्नातक तहको पढाइ हुने दोस्रो संस्था छैन र यो बेलबारीको हामी 11वटा वाडाको एउटा साझा सम्पत्ति हो भने बेलबारी नगरपालिका साझा सम्पत्ति हो, दोस्रो साझा सम्पत्ति भनेको बेलबारी बहुमुखी क्याम्पस नै हो, हैन? हामी विभिन्न 11वटा वार्डमा विभक्त छौँ। ती 11वटा वार्डलाई एकीकृत बनाउने एउटै उसमा राख्ने भनेको बेलबारी नगरपालिकाले एउटा अभिभावकत्व निर्वाह गरेर एकीकृत गराएको छ भने हाम्रो बेलबारी बहुमुखी क्याम्पस दोस्रो संस्था हो। त्यो रूपमा यो सन्देशलाई प्रवाह गरिदिनु हुन अनुरोध गर्दछु। र यो संस्था अहिले तपाईँ हाम्रै सहयोगमा जुर्मुराउँदैछ, अलिअलि यो बामे सर्दैछ। जसरी यी बिरुवा लर्खराउँदै लर्खराउँदै सर्ने क्रममा छन्, ठ्याक्कै क्याम्पस पनि त्यस्तै नै छ। यी कुनै बाँच्छन् भन्ने 100% हामी ग्यारेन्टी गर्न सक्ने स्थितिमा पनि छैनन्, मरिहाल्छ भन्ने स्थितिमा पनि छैनौँ। तर धेरै बाँचिरहेका र ठुलो पानीले पनि केही नगरेको कारण यी बाँच्छन्। त्यस्तै गरेर हामीले धेरै प्रयास गरिसकेका छौँ, यो संस्था हामी बचाउन सक्छौँ, बाँच्न सक्छ। र एउटा संस्था बचाउनु, बाँच्नु, यसलाई राम्रो बनाउनु भनेको बेलबारीका 100वटा परिवार पाल्नु हो। क्याम्पसमा पढाइ हुने विषय, यहाँ पढाइ नहुने विषय विद्यार्थीले बुझ्छन्, पढाइ हुने विषय चाहिँ यही क्याम्पसमा पढ्नका लागि पठाइदिनु हुन अनुरोध गर्दछु। किनभने यो क्याम्पसमा तपाईँहरूको पसिना रोपिएको छ, यो क्याम्पसमा यहाँहरूको श्रम रोपिएको छ, यो क्याम्पसमा माया रोपिएको छ र यही क्याम्पसको उन्नति प्रगतिका लागि तपाईँहरू हामी यो घाममा अहिले उभिएर यसरी बसिरहेछौँ। त्यहाँ एउटा हाम्रो राम्रो हल छ, त्यसलाई समेत त्यागेर हामी यहाँ उभिएका छौँ। एउटा विपन्न वर्ग शैक्षिक अक्षय कोष भनेर निर्माण गरेका छौँ। त्यो कोषमा हामीले 25 लाख रुपियाँ जम्मा गरिसकेका छौँ र त्यसको टार्गेट हामीले 1 करोड पुर्याउने टार्गेटमा छौँ। त्यसको पनि प्रचार प्रसार गरिदिन हुन र त्यसमा यथाशक्य एकले थोकी सुकी सयले थोकी नदी भन्छ होइन, हामीले यति दिनुहोस् भन्ने छैन, करकाप छैन, दिलले मनले जसले जति दिनुहुन्छ त्यो कोषमा जम्मा गरेर बेलबारीको एउटा सम्पत्ति, बेलबारी बहुमुखी क्याम्पसमा केही छैन भने, संसारमा कोही छैन भने नि बेलबारी बहुमुखी क्याम्पसमा एउटा अक्षय कोष छ, त्यो अक्षय कोषबाट म पढ्न सक्छु भनेर नेपालभरिका बालबच्चाहरू त्यही कोषको आशाले यहाँ आउन्, पढुन्, उच्च शिक्षा लिउन्, उनीहरूको भविष्य उज्जवल बनाउन्। त्यहाँभन्दा पुण्य कार्य अर्को हुन्छ मलाई जस्तो लाग्दैन।